अहिले जस्तो मैले ट्रान्सफर मार्केटमा नौटङ्की drama, one of the greatest drama in the transfer market मैले कहिले देखेको थिएन फुटबलको। यसमा दुईटा क्लबको इन्भल्भमेन्ट छ, एउटा एथलेटिको म्याड्रिड, एउटा बार्सिलोना। यसमा अब अलिअलि नौटङ्की त रियल म्याड्रिडले, चेल्सीले, आर्सनलले, पिएसजीले पनि गरिहाल्छन्, तर उनीहरूको नर्मल हो भन्छु यिनीहरूको तुलनामा। यहाँ त बार्सिलोनाले त यस्तो गर्दै कि रोड्रीलाई उसले रियल म्याड्रिडले लगेर खेलाउँछु, मिडफिल्डको सोल्युसन एउटा गराउँछु, सेन्टरमा चाहिँ डिफेन्सिभ मिडफिल्डको रोलमा भने चाहिँ बार्सिलोनाले उडाइदिन लाग्छ। अब जबसम्म रोड्रीलाई अब बार्सिलोनाले साइन गर्दैन, फेब्रिजियो रोमानोले चाहिँ जो इटालियनका जो ट्रान्सफर मार्केटको रुमरको बारे कुरा गर्छ, उनले "here we go" भनेर एउटा पक्का खबर दिन्नन्। मतलब त्यो लेभलको खबर आउँदैन, we can say Rodri is also Barcelona player। अब त्यो छोडौँ। अब यो डेकोहरूले के गर्छन् भन्दाखेरि एउटा प्लेयरलाई देखाउँछन् अनि दिमाग उता लग्छन् अनि अर्को प्लेयर स्वाट्ट स्वाट्ट उडाउँछन्। अब ठिकै छ, त्यो पनि एउटा त्यो गरोस् केही भएन। तर यहाँ नाटक के छ भन्दाखेरि बार्सिलोनाले 130 मिलियनसम्म चाहिँ बिड चाहिँ हुलियन अल्भारेजलाई राख्न खोजेको छ, होइन? अब हुलियन अल्भारेज पनि बार्सिलोना म्यानेजमेन्टसित कन्भिन्स भइसकेका छन् एक हिसाबमा भन्ने नै। तर प्रब्लम कहाँ छ भन्दा क्लबले चाहिँ उनलाई चाहिँ म्यान्चेस्टर सिटीबाट चाहिँ धेरै पैसा हालेर किनेको थियो। तर पैसा हालेर किने पनि खेलाडीलाई बेच्नको लागि उनले 130सम्म पैसा पाउँछन् भने एथलेटिको म्याड्रिडले बेच्नुपर्छ। तर किन कारणले बेच्नुपर्छ भन्दाखेरि म यो भन्छु, यदि प्लेयरै त्यो क्लबबाट कमिटमेन्ट दिन्न, ऊ खेल्नै चाहन्न भने जबरजस्ती त्यस्तो पनि एथलेटिको म्याड्रिडले गर्न हुँदैन। अनि प्लेयरको पनि हो कन्ट्र्याक्ट छ, त्यो छ, तर प्लेयरको पनि बस्ने नबस्ने इच्छा हुन्छ नि। क्लबलाई मन परे प्लेयरलाई लात हान्ने अनि हटाउने, बेन्च राख्ने, सेलरी काट्ने, नभए जा अर्को प्लेयरलाई भन्न पाउने, प्लेयरले म फलाना क्लब जान्छु भन्न नपाउने, यो पनि त भएन नि। दुइटैको कुराहरू म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ। क्लब मात्रै पनि हाबी हुनु भएन, प्लेयर मात्रै पनि। यो केसमा हेर्दा एथलेटिको म्याड्रिडले पैसा पाउँछ हो, उसले हुलियन अल्भारेज छोड्न चाहन्न, तर पैसा अब ऊ नै हुलियन अल्भारेजै बार्सिलोना जान्छु भनेपछि त दिनु पनि पर्यो, पैसा पनि हाल्न तयार छ 130 जति भनौँ भनेपछि त्यसमा कचकच गर्ने होइन, होइन मेरो विचारमा। अनि अर्को कुरा हुलियन अल्भारेज चाहिँ यो प्री सिजन ट्रेनिङ हुन्छ कि यो म्याचमा, जहाँ चाहिँ कोचले लिड गर्छ सिजन सुरु हुनभन्दा अगाडि। अनि त्यसमा चाहिँ उनले चाहिँ के भनेका छन् भन्दा ट्रेनिङमा मलाई काउन्ट नगर्नु, अब म यो क्लब छोड्छु भने त्यहाँ जो जो मान्छेहरू भेटे रिलेटेड बडी तिनीहरूलाई भने। तर के थियो भन्दाखेरि उनले त्यो प्री सिजन ट्रेनिङमा कोचसित र म्यानेजमेन्ट बडीसित चाहिँ कुरा क्लियरली गर्ने भन्ने थिए। कोच सिमोनीले चकमा दिएर त्यहाँ आएनन्। अब उनी वेडनेसडे आएर कुरा गर्ने एथलेटिको म्याड्रिडका प्लेयर हुलियन अल्भारेजसित भनेका छन् सिमोनीले। अब त्यो हेर्दा फेरि वेडनेसडेसम्म कुर्नुपर्ने हुन्छ। मेन कुरा अब प्लेयरै बस्न चाहँदैन भने त्यसलाई अल्झाउने ऊ गर्ने गरेर कुनै फाइदा पनि छैन। र अर्को फेरि के कुरा छ भने बार्सिलोनाले फेरि प्लान बी के सारेको छ भन्दाखेरि यदि हुलियन अल्भारेज सकेन भने लौटारो मार्टिनेजलाई हामीले ल्याउँछौँ भन्ने छन्। अब यो पनि मैले चाहिँ धेरै हावा नै देख्छु। बार्सिलोनाले सायद कहाँको कुन स्ट्राइकरलाई ताकिरहेछ, यता यता हाइलाइट बनाइदिएछ अनि फाट्ट अन्ततिर जान्छ जस्तो पनि लाग्छ मलाई। अन्टिल फेब्रिजियो रोमानोले भन्दैन, हामी केही विश्वास गर्न सक्दैनौँ। अब लौटारो मार्टिनेज सायद अब इन्टर मिलानप्रति उनी चाहिँ कमिटमेन्ट भएका प्लेयर हुन्, क्याप्टेन हुन्, एउटा लेजेन्डको रूपमा हेर्छ इन्टर मिलानले, उनी आउनु पनि खोज्दै छैनन्, होइन। अब 29-30 इयर्सकोलाई बार्सिलोनाले 100 भन्दा बढी खर्च गर्नु पनि बेकुफी हो, किन भन्दा हुलियन अल्भारेजको एज 25-26 छ र ठिकै पनि हो। अझै 8 वर्ष त हुलियन अल्भारेजलाई 130, 140 मिलियन हाले पनि 8 वर्षसम्म त मजाले उनले त्यो सेवा दिन्छन्। त्यही भएर पनि लौटारो मार्टिनेजको कुरा आउँदाखेरि I think त्यो हुन्छ जस्तो लाग्दैन। अब फुटबलमा जे पनि हुनसक्छ, हामीले भन्न पनि सक्दैनौँ, हेरौँ के के हुन्छ, होइन। अब बार्सिलोनाको लागि अब स्ट्राइकर देखाउँछ, भिक्टर ओसिमेन देखाउँछन्, कहिले अब को देखाउँछन्, त्यसरी हुँदैन कि एउटा वर्ल्ड क्लास प्रुभन स्ट्राइकर चाहिएको छ बार्सिलोनालाई। त्यो त ऊ पनि त छ नि बार्सिलोनाको, के अरे यो अहिले पनि टोरेज भन्ने जो वर्ल्ड कपको फाइनलमा गोल हानेका स्ट्राइकर पनि छन् नि। तर कस्तो चाहियो भन्दा उनीहरूलाई एकदम जुन प्रेसरमा नि खेल्न सक्ने, डेलिभर गर्न सक्ने टाइपको प्रुभन हुलियन अल्भारेज, लौटारो मार्टिनेज या हालेन्डै टाइपको चाहिएको हो क्या बार्सिलोनाले। त्यही भएर त्यो अब एभरेज स्ट्राइकरलाई पनि मार्केटमा 60-70 पर्छ, होइन, उस्तै परे अलिकति राम्रो छ भने पनि 70-80 पर्छ। त्योभन्दा त बरु बार्सिलोनालाई चाहिँ अलिक लेवान्डोस्कीको रिप्रेजेन्ट भनेपछि मेरो विचारमा हुलियन या लौटारो या हालेन्ड, हालेन्ड त आउँदैन, यो टाइपकै खर्च गरेर ल्याउनुपर्छ। यति मात्रै सल्भ भयो भने बार्सिलोनाले च्याम्पियन्स लिग जित्छ। यदि बार्सिलोनाले स्ट्राइकरमा उही काम चलाउ 60-70 वाला ल्याउँछ, काम चलाउ स्ट्राइकर ल्याउँछ भने च्याम्पियन्स लिग जित्दैन। किन भन्दा एट्याकरमा स्ट्राइकर भनेको कन्भर्सन, बार्सिलोनाको कन्भर्सन धेरै स्तरहीन छ है। त्यो जति स्ट्यान्डर्डमा गोल हुनुपर्ने त्यति छैन मैले देखेको स्ट्राइकरकोबाट, होइन? त्यही भएर पनि Barcelona needs to sign Julian Alvarez, Lautaro या हल्यान्ड टाइपको। अब कसलाई गर्छ, अब काम चलाउ राम्रोवाला 70-75मा ल्याउँछ नि, that doesn't work for me.